दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आजको अतिथिको रूपमा हुनुहुन्छ हामीसँग नेपालका निर्माण व्यवसायहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष एडी लामा, पिएस कन्स्ट्रक्सनका कार्यकारी प्रमुख पनि हुनुहुन्छ भने आफू पेसाले इन्जिनियर, सिभिल इन्जिनियर पनि हुनुहुन्छ। 15, 16 र 17 गते यही माघमा नेपाल निर्माण व्यवसाय महासङ्घको 13औं अधिवेशन हुँदैछ र नयाँ नेतृत्व चयन हुँदैछ। त्यही नयाँ नेतृत्वमा उहाँको अध्यक्षमा दावेदारी पनि रहेको छ। उहाँको अध्यक्षमा दावेदारी किन, उहाँले कस्तो टिम बनाउनु भएको छ, नेपालका निर्माण व्यवसायहरूका विभिन्न मागहरू छन्, ती मागलाई कसरी सम्बोधन गर्नको लागि उहाँ तयार हुनुहुन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ भने यसै गरी भर्खरै जेनजी सरकार पश्चात नयाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ आउनुभयो र तत्कालै बिदा भएर पनि गइसक्नुभयो। उहाँको कार्यकाल कस्तो रह्यो र त्यस पश्चात फागुन 21मा नेपालको चुनाव हुँदैछ। त्यो चुनावी माहौल पछाडि नेपालका निर्माण व्यवसायहरूले कस्तो अपेक्षा गरेका छन्, बजेट आउला नआउला, मुलुकै एउटा अन्यलमा धकेलिएको छ, यही अन्यलताका बावजुद उहाँहरू कतिको आशावादी हुनुहुन्छ लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई पनि मैले उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिले त नेपालका निर्माण व्यवसायीहरूलाई एउटा चुनाव लागेको छ, नजिकै छ, सम्मुखमै आइसक्यो। चुनावी दौरानमा हुनुहुन्छ तपाईँहरू?
यहाँले भन्नुभएको जस्तो गरेर अहिले निर्माण व्यवसायहरूको चाहिँ अत्यन्त हामी पीडामा छौँ। यही पीडाको माझ मलाई लाग्छ इतिहासकै अत्यन्त हामी पीडामा छौँ विभिन्न कारणले गर्दाखेरि। यही पीडाको माझ हाम्रो चाहिँ अधिवेशन चाहिँ 2082 सालको माघको 15, 16, 17मा हुन गइरहेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो अधिवेशन अलिकति महत्त्वपूर्ण छ, किनकि निर्माण व्यवसायहरूले अब आफ्नो पेसालाई कसरी अगाडि बढाउने र त्यो अगाडि बढाउनको लागि नेतृत्व कस्तो चयन गर्ने भन्ने एउटा सङ्घारमा उभिएका छौँ र त्यो कारणले पनि यो अधिवेशन अत्यन्त महत्त्वपूर्ण छ र त्यही महत्त्वपूर्ण भएकै हिसाबले हामीले चाहिँ यो महाधिवेशनमा हामीले चाहिँ म वरिष्ठ उपाध्यक्षको हैसियतले मैले अध्यक्षको दावेदारी गरिरहेको छु।
मैले पृष्ठभूमिमा त जोडी नै हालेँ। अब आफै एउटा पेसाले प्राविधिक व्यक्ति हुनुहुन्छ यहाँ। त्यो क्षेत्र चाहिँ यसै पनि प्राविधिक क्षेत्रलाई मजाले बुझेको हुनुपर्छ। नेपालको निर्माण क्षेत्रमा चाहिँ इन्जिनियरहरूकै अभाव छ भनिन्छ। त्यति मात्रै नभएर नेपाल निर्माण व्यवसाय महासङ्घको छाता सङ्गठनमा तपाईँले पदाधिकारीकै हैसियतमा बसेर अहिले पनि काम गरिराख्नु भएको छ। आफू पनि एउटा नेपालको निर्माण कम्पनी दर्ता गरेर नेपालको निर्माण क्षेत्रलाई कन्स्ट्रक्सन गरिराख्नु भएको छ। अलिकति त्यो अनुभव यहाँको।
यहाँले भन्नुभएको जस्तो गरेर हामी मेरो हकमा कुरा गर्नु छ भनेदेखि म नेपाल निर्माण व्यवसाय महासङ्घमा म सदस्यको हैसियतले, त्यसपछि उपमहासचिवको हैसियतले, त्यसपछि उपाध्यक्षको हैसियतले र अहिले वरिष्ठ उपाध्यक्षको हैसियतले मैले यो चाहिँ 4 कार्यकाल महासङ्घमा गुजारेँ। र मेरो पेसाको कुरा गर्नुहुन्छ भनेदेखि मेरो बुवाले 2026 सालबाट चाहिँ काम सुरु गर्नुभएको थियो। यो मेरो पुर्खौली पेसा जस्तो र हामी दोस्रो पुस्तामा र मेरो छोराहरू पनि यसमा काम लागेको छ। अब तेस्रो पुस्तामा हामीले गइरहेका छौँ। त्यो हिसाबले हामीले एकदमै अत्यन्त नजिकबाट बुझेका छौँ र यो पेसा वास्तवमा अत्यन्त राम्रो पेसा पनि हो। तर यहाँ विभिन्न कारणले गर्दा हाम्रो चाहिँ सामाजिक अवस्था, राजनीतिक अस्थिरता लगायत विभिन्न कारणले र हाम्रो चाहिँ निर्माण व्यवसायहरूको एउटा व्यावसायिकता नभएको र त्यो नहुनको कारण चाहिँ सरकारले अत्याधिक चाहिँ रूपमा चाहिँ जुन लाइसेन्स वितरण गर्ने प्रचलन हो, यी यावत कुराहरूले गर्दाखेरि हाम्रो पेसा चाहिँ धराशायी भएको छ। तैपनि चाहिँ यो पेसा चाहिँ वास्तवमा चाहिँ अत्यन्त मर्यादित हुनुपर्ने पेसा, अत्यन्त महत्त्वपूर्ण पेसा र देशको खरबौँ रकम चाहिँ हामी मार्फत खर्च हुने हुनाले निर्माण व्यवसायहरू चाहिँ एकदमै अनुशासित होइन, मर्यादित हुनुपर्ने पेसा हो। तैपनि अघि मैले भने जस्तो गरेर विभिन्न कारणले गर्दा हामी चाहिँ अलिकति अहिले समस्यामा छौँ।
अब समस्यामा छौँ भन्दै गर्दा अब त्यही समस्यालाई हल गर्नको लागि केही आशा बोकेर चाहिँ तपाईँहरू पनि आफ्नो नियमित अधिवेशन गर्दै हुनुहुन्छ। त्यो नियमित अधिवेशनमा यहाँ चाहिँ एउटा भनौँ न अध्यक्षकै रूपमा चाहिँ अब म उभिन्छु र योभन्दा अगाडि रहेका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई एउटा टिम बनाएर समाधानको बाटोतिर चाहिँ लानुपर्छ भन्ने यहाँको कुराकानी हामीले सुन्दै नै आएको छौँ। कस्तो टिम बनाउनु भएको छ, अब अध्यक्षको रूपमा रहेर कसरी काम गर्ने योजना बनाउनु भएको छ, योजना के के छन्?
डेफिनेटली अब हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ अब योभन्दा अगाडि रवि सिंहको नेतृत्वमा दुई कार्यकाल म उपाध्यक्ष र वरिष्ठ उपाध्यक्षको रूपमा रहँदाखेरि हामीले धेरै नीति निर्माणको कुराहरू हामी परिवर्तन गर्यौँ र पेसा व्यवसायलाई अलिकति मर्यादित गर्ने कुरो, अलिकति समसामयिक बनाउने कुरो, नियम कानुनलाई चाहिँ सबैको पहुँचमा पुग्ने हिसाबले हामीले धेरै परिवर्तन गऱ्यौँ। त्यो परिवर्तनलाई अहिले चाहिँ संस्थागत गर्ने कुरो अझै पनि बाँकी छ। कति कुराहरू नियमावलीमा आएका छन्, त्यसलाई ऐनमा लगेर राख्नुपर्ने अवस्था आएको छ। किनकि अब यो नियमावली भन्ने कुरो कुनै पनि बखत मन्त्री परिषदको निर्णयले चेन्ज गर्न सक्ने कुराहरू छन्। त्यसै गरेर हामीले चाहिँ परिवर्तन गरेका र सरकारसँग माग राखेर मागहरू पुरा भएर हामीले सहमति गरेका धेरै बुँदाहरू छन्। ती बुँदाहरू अहिले पनि कार्यान्वयन गर्न बाँकी छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउन लागि अहिलेको वर्तमान नेतृत्व लगायत हामी चाहिँ एउटा टिम बनाएर अगाडि बढिरहेको छौँ। र अहिले हामीले ठ्याक्कै यहाँले भन्नुभयो जस्तो गरेर हामीले टिम नै घोषणा गरिसकेको अवस्था छैन। त्यो हामी चाहिँ अब आउने केही दिनमा हामी घोषणा गर्ने प्रयत्न गरिरहेछौँ। त्यो हिसाबले हामीले सबैभन्दा चाहिँ व्यावसायिक साथीहरू होइन, जसले चाहिँ नि पेसालाई पनि बुझेको होस्, संस्थालाई पनि बुझेको होस्, त्यस्ता टिमहरू बनाउनेछौँ र त्यो टिम मार्फत चाहिँ निर्माण व्यवसायहरूको जति पनि समस्याहरू छन् ती समस्याहरूलाई हल गर्नलाई सम्बन्धित निकायहरूमा हामीले प्रेसर दिनको लागि चाहिँ हामी चाहिँ भरपर्दो प्रयास गर्नेछौँ।
जे होस्, एकछिनलाई चुनावमै केन्द्रित हौँ तपाईँहरूको होइन। यो चुनावमा चाहिँ एडी लामा जो आफू सिभिल इन्जिनियर हुनुहुन्छ, लामो समयदेखि नेपालको निर्माण क्षेत्रमा आफ्नो कम्पनी मार्फत योगदान दिँदै आउनुभएको छ। त्यति मात्रै नभएर नेपालका निर्माण व्यवसायहरूको छाता सङ्गठनको पदाधिकारी टिममै बसेर पनि योभन्दा अघि पनि आवाज उठाउँदै आउनुभएको छ। त्यति अनुभव चाहिँ अब तपाईँलाई जिताउने जो प्रतिनिधिहरू हुनुहुन्छ ती प्रतिनिधिहरूलाई त्यति अनुभव भए अब चाहिँ हामीले एडी लामालाई अध्यक्षको रूपमा कार्यकाल सुम्पिन सक्छौँ भन्ने यहाँ ढुक्क हुनुहुन्छ?
म अत्यन्तै ढुक्क छु। किन भन्दाखेरि मैले चाहिँ निर्माण व्यवसाय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि र म चाहिँ एउटा यो हाम्रो चाहिँ ट्रेनिङको कोअर्डिनेटरको हिसाबले पनि म धेरै जिल्लामा चाहिँ घुमेको छु। त्यसरी हेर्दाखेरि हाम्रो साथीहरूको चाहिँ व्यावसायिकता कम छ। धेरै साथीहरूले निर्माण व्यवसाय गर्ने तरिकाहरू चाहिँ अलिकति व्यावसायिक नभएको हामीले महसुस गरेका छौँ। र विशेष गरी साना साथीहरू जहाँ चाहिँ नि ठुलो पीडामा हुनुहुन्छ, विशेष गरी अहिले 753वटा स्थानीय पालिकाबाट जुन हाम्रो संविधान संशोधन भइसकेपछि 753 स्थानीय पालिकाहरूबाट चाहिँ स्थानीय सरकारबाट चाहिँ डी क्लासको फर्म वितरण गर्ने प्रचलन चाहिँ हाम्रो चाहिँ संविधानमा चाहिँ उल्लेख भएको हुनाले त्यो भएको छ। र यसरी 753वटा गाउँपालिका स्थानीय पालिकाहरू चाहिँबाट चाहिँ यो लाइसेन्स वितरण गर्दै गर्दाखेरि एउटा गाउँपालिका अथवा एउटा स्थानीय सरकारले 10वटा मात्रै चाहिँ फर्म वितरण गर्यो भने पनि करिब 7000 निर्माण व्यवसाय प्रति वर्ष चाहिँ उत्पादन भइरहेको छ। यसरी चाहिँ अत्याधिक रूपमा चाहिँ च्याउ उम्रे सरासरी जुन निर्माण व्यवसाय उत्पादन भएको कारणले अहिले हाम्रो चाहिँ व्यवसायहरू एकदम चाहिँ अत्यन्त चाहिँ अस्वस्थ प्रतिस्पर्धामा गइरहेको छ। यो हुनु भनेको चाहिँ देशको लागि ठुलो दुर्भाग्य हो। जसरी अहिले हामीले चाहिँ नेपाल सरकारले कुनै जमानामा ब्याङ्कहरू चाहिँ खुला रूपमा चाहिँ दर्ता गर्न दिए र नेपाल राष्ट्र ब्याङ्कलाई लाग्यो कि अब चाहिँ ब्याङ्कहरू धेरै भएको कारणले चाहिँ ब्याङ्कहरूमा व्यथिति आयो, अस्वस्थ प्रतिस्पर्धा भयो भने ब्याङ्कहरूलाई मर्ज गर्नलाई उहाँहरूले इन्करेज गर्नुभयो। त्यही कारणले आज चाहिँ धेरैवटा ब्याङ्कहरू मर्ज भएर अहिले चाहिँ सीमित ब्याङ्कहरू गरेको छ। त्यसै गरी इन्सुरेन्स कम्पनीहरू पनि एकदमै चाहिँ अत्यन्त चाहिँ खुला रूपमा चाहिँ दर्ता गर्न दिएको थियो। ती संस्थाहरूले चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको कारणले चाहिँ बिमा समिति, अहिले बिमा प्राधिकरण छ, नियमन निकाय, त्यो नियमन निकायले चाहिँ यो चाहिँ बिमा संस्था बिमा चाहिँ कम्पनीहरूलाई पनि मर्ज गर्नको लागि इन्करेज गर्यो, धेरै सुविधा दिएर इन्करेज गर्यो। अहिले चाहिँ सीमित बिमा समितिहरू बिमा संस्थाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन्छ भन्ने हिसाबले गरेको छ। तर यो निर्माण क्षेत्र जहाँ चाहिँ खरबौँ रकम चाहिँ हरेक वर्ष चाहिँ जुन व्यवसायीबाट खर्च गर्नुपर्छ त्यो व्यवसायलाई चाहिँ सरकारले लथालिङ्ग रूपमा जुन चाहिँ वितरण गरिरहेछ त्यो चाहिँ अत्यन्त दुर्भाग्य हो। किनकि नेपालमा चाहिँ केही हजार निर्माण व्यवसायी आवश्यक हुन्छ होला, तर वर्षमै 7000 निर्माण व्यवसायी कम्तीमा पनि अहिले नयाँ दर्ता भइरहेको छ। यो हुनु भनेको चाहिँ यो चाहिँ अत्यन्त दुःखद कुरा हो र यसलाई सरकारले तुरन्तै रोक्नुपर्छ भनेर हामीले पहल गरेका थियौँ। तर दुर्भाग्यवश के भन्दाखेरि हामीले यो चाहिँ ऐन संशोधनको लागि पहल गर्दाखेरि चाहिँ कानुन मन्त्रालयको उपसचिवले के भन्नु भन्दाखेरि चाहिँ यो चाहिँ संविधानमै उल्लेख गरेको हुनाले यसलाई कानुन संशोधन गरेर हुन्न, दुई तिहाई संशोधन संविधानै संशोधन गर्नुपर्छ तब मात्रै गर्न सकिन्छ भन्नुभयो। त्यो हिसाबले हेर्दाखेरि अब नेपालमा दुई तिहाई सांसदले फेरि यो चाहिँ परिवर्तन गर्न अलिक समय लाग्ने कुरा देखियो। हामीले 2-3 वर्षदेखि नै पहल गऱ्यौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै तत्काल सरकारले रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ माग एउटा हो। यदि अब तत्काल चाहिँ संविधान संशोधन गर्न सम्भव भएन भनेदेखि हाम्रो भनाइ के भन्दाखेरि चाहिँ डी क्लासको फर्म दर्ता गर्ने बित्तिकै अहिले जुन 2 करोडसम्मको ठेक्काहरू चाहिँ कुनै पनि क्राइटेरिया आवश्यक नपर्ने गरी खुल्ला चाहिँ रूपमा चाहिँ प्रतिस्पर्धा गर्न पाइन्थ्यो, त्यो कुरालाई चाहिँ हटाउनुपर्छ भनेर हामीले भनेका छौँ। र यो हटाउनुपर्छ भन्दाखेरि चाहिँ कम्तीमा पनि नयाँ फर्म दर्ता गर्ने बित्तिकै चाहिँ 20-25 लाखभन्दा बढीको काम गर्न दिइनु भएन र 5 वर्ष पुरानो भइसकेपछि मात्रै 2 करोडसम्म कामहरू लिन पाउने एउटा प्रावधान भयो भनेदेखि पनि यो डी क्लासको जुन नयाँ दर्ता भएको साथीहरूले चाहिँ जुन अब केही पनि आइडिया छैन, उनीहरूले फर्म दर्ता गर्छन्, एउटा नागरिकता पेस गर्छन्, अनि दुई चारवटा फोटोकपी चाहिँ पेस गर्छन् र 2-4 हजार चाहिँ स्थानीय निकायलाई चाहिँ राजस्व बुझाएपछि सजिलै चाहिँ जुन फर्म दर्ता गर्न पाइन्छ, त्यो चाहिँ अत्यन्त विडम्बनापूर्ण हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, खरबौँ खरब रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ निर्माण व्यवसाय मार्फत खर्च गर्नुपर्ने जुन संस्था हो, जुन चाहिँ पेसा हो, त्यो पेसालाई यसरी चाहिँ लापरवाही रूपमा गर्न दिनुहुन्न र हाम्रो पहिलो माग चाहिँ यसलाई रोक्नुपर्छ भन्ने नै हो। र यदि रोक्न सकिएन भने पनि यसलाई चाहिँ कमसेकम 2 करोडसम्म ठेक्काहरू चाहिँ नयाँ फर्म दर्ता गरेकोहरूले तुरुन्तै हाल्न नपाउने, एउटा चाहिँ उनीहरूले केही अनुभव हासिल गरेपछि मात्रै हाल्न गर्नुपर्ने एउटा चाहिँ अत्यन्त ठुलो समस्या हामीले देखाएको छ, त्यसलाई गर्नुपर्छ। दोस्रो कुरा भनेको हाम्रो निर्माण व्यवसायी सङ्घहरू हाम्रो चाहिँ 70 जिल्लामा हाम्रो चाहिँ संस्था छन्, सातै प्रदेशमा हाम्रो चाहिँ संस्थाहरू छन् होइन। तर विडम्बना के भइदियो भन्दाखेरि कुनै पनि निर्माण व्यवसायी दर्ता भइसकेपछि कमसेकम त्यो संस्थामा आबद्ध हुनुपर्छ। त्यो भयो भने मात्रै त्यो संस्था चाहिँ उत्तरदायित्व हुन्छ र नेपाल सरकारले कुनै पनि समस्या आयो भनेदेखि त्यो संस्थालाई बोलाएर तिम्रो सदस्यहरूले किन यस्तो गर्यो भनेर भन्न पाउनुहुन्छ। तर अहिले के छ भने निर्माण व्यवसायले गल्ती गर्छन्, त्यो निर्माण व्यवसाय गल्ती गर्छन् जसले चाहिँ त्यहाँ जिल्ला सङ्घहरूमा दर्ता नै भएको छैन, त्यहाँ सदस्यतै लिएको छैन। त्यस्ता सदस्यहरूलाई चाहिँ कम्पलसरी त्यहाँ सदस्य लिनुपर्ने र त्यहाँबाट ट्रेनिङहरू प्राप्त गर्नुपर्ने र त्यहाँको एउटा आचार संहिता लागू गरेर मात्रै उसले निर्माणको केही अनुभव सिकेर मात्रै काम गर्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि जति पनि निर्माण व्यवसायीहरू छन् तिनलाई चाहिँ जिल्ला सङ्घहरूमा दर्ता अनिवार्य गर्नुपर्छ र त्यहाँबाट सिफारिस लिएर मात्रै उसको चाहिँ फर्महरू चाहिँ रिन्यू गर्ने प्रावधान रह्यो भने पनि धेरै कुरामा हामीले चाहिँ जिल्ला सङ्घ मार्फत हामीले चाहिँ 70 जिल्लाको साथीहरूलाई चाहिँ एउटा चाहिँ खालको ट्रेनिङ दिन सक्छौँ, एउटा खालको प्रशिक्षण गर्न सक्छौँ, एउटा आचार संहिता तयार गर्न सक्छौँ। त्यो भयो भने कमसेकम सरकारले गर्ने खर्चहरूको हामीले चाहिँ केही न केही रूपमा चाहिँ सदुपयोग हुन्छ भन्ने आशा छ। त्यस कारण सरकारले यो पनि चाहिँ दोस्रो गर्नुपर्ने कुरा छ। ती लगायत हाम्रो चाहिँ धेरै समस्याहरू छन्। अब ऐन कानुनमा धेरै संशोधन गर्नुपर्ने छ। यहाँहरूले पटक पटक हामीले भनेकै छौँ, नेपाल सरकारले 59को जुन दफा 8 छ, जहाँ चाहिँ नि कुनै पनि ठेक्का चाहिँ नि निर्माण व्यवसाय कार्यालय तोडियो भनेदेखि त्यो तोडिएपछि नेपाल सरकारको बजेट खर्च नभएको बजेट समेत पनि निर्माण व्यवसायले नै बेहोर्नुपर्ने जुन प्रावधान छ त्यो चाहिँ संसारमा कहीँ पनि छैन। यो चाहिँ अत्यन्त ब्रुटल एउटा चाहिँ कानुन चाहिँ बाई मिस्टेक चाहिँ ल्याएको छ, त्यो हामीले विरोध गर्दै आयौँ। तर त्यो विरोध गरिसकेपछि सम्बन्धित सबै निकायहरूले चाहिँ यो चाहिँ बाई मिस्टेक परेको हो, यसलाई हामी संशोधन गर्छौँ भनेर भन्नुभएको छ। तर ऐनमा संशोधन भनेको चाहिँ फेरि त्यो सरकारमै लगेर के संसदमै लगेर चाहिँ गर्नुपर्ने र मलाई लाग्छ दुई पटक संसदमा यो चाहिँ हामीले प्रस्ताव अगाडि बढिसकेको थियो, तैपनि चाहिँ त्यो पुरा हुन सकेको छैन र आजको मितिसम्म पनि त्यो चाहिँ लागू नै छ। र यसरी चाहिँ निर्माण व्यवसायले कुनै पनि गल्तीका कारणले ठेक्का तोडियो भनेदेखि सम्पूर्ण खर्च अब नेपाल सरकारले एक रुपियाँ पनि खर्च गर्नु नपर्ने हिसाबले चाहिँ जुन बनाइएको छ त्यो चाहिँ अत्यन्त चाहिँ गैर कानुनी होइन, एकदमै चाहिँ ब्रुटल, एकदमै चाहिँ अमानवीय र संसारमा कहीँ पनि नभएको कुरा छ। र यो कुरालाई सम्बन्धित सबै निकायले हाम्रो मिस्टेक भएको यो चाहिँ हामी यसलाई सुधार्छौँ भनेर भन्नुभएको छ। तर 3-4 वर्षदेखि हामी यो लागिरहेको छौँ, अहिलेसम्म त्यो सुधार हुन सकेको छैन। यसलाई चाहिँ तत्काल सुधार्नु चाहिँ आवश्यक छ, होइन भनेदेखि यो निर्माण क्षेत्र नै ध्वस्त हुन्छ र निर्माण क्षेत्र ध्वस्त हुनु भनेको चाहिँ देश चाहिँ करिब करिब चाहिँ कोल्याप्स हुनु हो। किन अर्थतन्त्र चलायमान गर्ने कुरो त यो यही पैसा हो नि, त्यस कारण चाहिँ खरबौँ रुपियाँ चाहिँ हामी मार्फत चाहिँ खर्च हुनुपर्ने कुरो र व्यवसाय नै ध्वस्त पारियो, पेसा नै ध्वस्त पारियो र इन्डस्ट्री नै ध्वस्त पारियो भनेदेखि त देश अगाडि बढ्न सक्दैन। र यो अहिले बिचमा चाहिँ नेपाल सरकारको जति पनि अर्थतन्त्र चलायमान हुन सकेन, यसको पछाडि चाहिँ निर्माण व्यवसायको चाहिँ काम गर्ने गरिसकेको रकमहरू भुक्तान नहुनु पनि एउटा मुख्य कारण थियो। र यी लगायत हाम्रो धेरै समस्याहरू छन्। यो समस्याहरूलाई बुँदागत रूपमा हामीले चाहिँ आफ्नो एजेन्डामा राखेका छौँ र हामीले चाहिँ 70 जिल्लाको साथीहरूसँग छलफल गरेर एउटा चाहिँ हामीले एजेन्डा तयार गरेका छौँ। त्यो एजेन्डा हामी अगाडि बढाएर हामी चाहिँ साथीहरूमाझ जान्छौँ र ती साथीहरूले हामीलाई निर्वाचित गरिसकेपछि हामी चाहिँ यसलाई सशक्त रूपमा चाहिँ सरकारसँग हामी चाहिँ माग राखेर अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ।
निजी क्षेत्रको एउटा ठुलो संस्था हुनुहुन्छ तपाईँहरू, यसै पनि सरकारलाई चाहिँ निजी क्षेत्रबाट ठुलो योगदान दिँदै पनि आउनु भएको छ होइन। फागुन 21 गते नेपाल सरकारले एउटा नयाँ जनादेशमा जाने मिति औपचारिक रूपमा घोषणा गरिसकेको छ। यसै गरी यो चुनावलाई चाहिँ हामीले अहिलेबाट कस्तो होला, नेतृत्व के कस्तो आउला होइन, विभिन्न दलहरूबाट उठेका जनप्रतिनिधिहरूले कस्तो मत ल्याउलान् भन्ने जस्तो चासोका साथ हेरिरहेका छौँ नि। तपाईँहरू जस्ता निजी क्षेत्रका चुनावहरू हुँदा यो पनि लोकतन्त्रको एउटा असल अभ्यास हो। निजी क्षेत्रमा पनि विभिन्न प्रतिनिधिहरू आउँछन्, त्यहाँका आवाजहरू लिएर होइन, जनताकै आवाज हुन् तिनी पनि, कुनै एउटा निकायसम्म तपाईँहरूले पुर्याउने चाहिँ एउटा पुलको काम गरिराख्नु भएको हुन्छ। तर यस्ता चुनावहरू चाहिँ अलिकति ओझेलमा परिराखेको देख्छु कि म चाहिँ। तपाईँहरूको जस्तै निजी क्षेत्रको चुनाव त्यसरी नै जसरी सरकारले चुनाव घोषणा गरेपछि चासोका साथ हेरिन्छ, ओहो नेपाल निर्माण व्यवसाय महासङ्घको चुनाव हुँदैछ, उद्योग वाणिज्य महासङ्घको चुनाव हुँदैछ भनेर चाहिँ आम जनतालाई चासोको विषय बन्नुपर्छ कि पर्दैन?
आम जनतालाई भन्दा पनि हामी चाहिँ निर्माण व्यवसाय जो गरिरहेछौँ त्यो पेसाहरूको चाहिँ यो चाहिँ सङ्गठन भएको हुनाले र ती साथीहरूमा चाहिँ यहाँले भन्नुभएको जस्तो त्यत्तिकै महत्त्वपूर्ण चाहिँ उहाँहरूलाई चाहिँ अत्यन्त महत्त्वकोले हेर्नु भएको छ। यहाँले भन्नुहोस् आम पब्लिकलाई त अब यति चासोको विषय नहोला, किनभने यो चाहिँ हाम्रो चाहिँ पेसागत संस्था हो र पेसासँग सम्बन्धित साथीहरूको चाहिँ एकदमै ठुलो चासो छ र यो चासो हुन आवश्यक पनि छ। तर यहाँले भन्नुभयो जस्तो गरेर हाम्रो चाहिँ विगतका महाधिवेशनहरूमा सरसर्ती अब उद्घाटन सत्रमा चाहिँ नेताहरूको भाषण सुन्ने, बन्द सत्रमा चाहिँ अब महासचिव र कोषाध्यक्ष प्रतिवेदन पास गर्ने, अनि तेस्रो दिन चाहिँ चुनाव गर्ने फर्किने चलन थियो। तर यसपटक चाहिँ हामीले चाहिँ जो जो साथीहरूले चाहिँ नेतृत्व लिन इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम चाहिँ सबै निर्माण व्यवसायी साथीहरूको चाहिँ प्रतिनिधिहरूको माझ आफ्नो एजेन्डा प्रस्तुत गर्ने, त्यो एजेन्डाको आधारमा चाहिँ उहाँहरूले भोटिङ गर्ने र त्यो एजेन्डा अनुसार काम भयो कि भएन भनेर क्रस चेक गर्ने र एकाउन्टेबल बनाउने हिसाबले हामीले चाहिँ यसपटक चाहिँ म आफै पनि अहिले चाहिँ 12-13 दिनदेखि मैले चाहिँ करिब करिब 40वटा जिल्लाको चाहिँ भ्रमण गरिसकेको छु र यसरी चाहिँ जिल्ला जिल्लामा गएर मैले साथीहरूको चाहिँ भावना बुझेर त्यो भावनाहरूलाई चाहिँ आफ्नो एजेन्डामा पारेर मैले चाहिँ अगाडि बढ्ने विचार गरिरहेको छु। त्यस कारण चाहिँ यहाँले भन्नुभयो जस्तो गरेर पहिला पहिलाको अधिवेशनभन्दा यो अधिवेशन केही न केही फरक रूपमा चाहिँ अगाडि बढ्छौँ र यसले मलाई लाग्छ केही न केही साथीहरूको बिचमा इम्प्याक्ट एउटा छोड्नेछ र त्यसले एउटा नेतृत्वमा जान्छु भन्नेहरूलाई एकाउन्टेबल बनाउने कुरामा पनि चाहिँ म चाहिँ विश्वास राख्छु। त्यसो भयो भनेदेखि साथीहरूले चाहिँ निर्वाचनमा चाहिँ भाग लिँदै गर्दाखेरि के को लागि जाने, हिजो के गर्यो, आज के गर्दैछौ र भोलि के गर्नको लागि जाँदैछौ भनेर साथीहरूले प्रश्न गर्न पाउनुपर्छ र त्यो प्रश्नको उत्तर चाहिँ नेतृत्व लिने मान्छेहरूले आफ्नो एजेन्डाको रूपमा अगाडि राख्नुपर्छ र ती एजेन्डा अनुसार अगाडि बढ्यो कि बढेन भनेर चाहिँ 3 वर्ष चाहिँ साथीहरूले मूल्याङ्कन गर्न पाउनुपर्छ भनेर यसपटक हामीले अलिकति फरक चाहिँ गरेका छौँ।
जस्तै नि मैले यो किन जोडेको प्रसङ्ग भने आम जनताले सडक बनेन भनेर आवाज उठाइरहेका हुन्छन् होइन, अनि कतिपय निर्माण व्यवसायहरूको चाहिँ समयमा काम नगरेको भनेर त्यो स्थानमा विभिन्न व्यङ्ग्यात्मक तरिकाले चाहिँ जनताले केही न केही स्थानीय स्तरबाटै आवाज उठाइराखेका हुन्छन्। त्यही निर्माण व्यवसायीको छाता सङ्गठनको एउटा अध्यक्ष जो हुन्छ ऊ चाहिँ त्यस्तै मुद्दा लिएर ल है तपाईँहरूका के कस्ता समस्या छन्, हाम्रो तर्फबाट भएका चाहिँ गल्तीहरू कमी कमजोरीहरू के के छन् भनेर सायद तपाईँहरू अहिलेसम्म त जानु भएको छैन होला होइन?
होइन, गइसक्यो हामी अहिले। मैले अघि भने तपाईँलाई चाहिँ हामी चाहिँ करिब यो चाहिँ अधिवेशन हुनुभन्दा एक महिना अगाडिबाट हामीले सबै जिल्लाहरूमा भेटघाट गर्ने क्रम सुरु गरेका थियौँ र हामी 12औँ दिन चाहिँ म हिजो मात्रै फर्केँ। 12 दिन म चाहिँ कन्टिन्यू चाहिँ विभिन्न जिल्लाको चाहिँ भ्रमण गर्ने क्रममा करिब 40वटा जिल्लामा हामी चाहिँ भ्रमण गऱ्यौँ र सबै साथीहरूको हामीले चाहिँ उहाँहरूको समस्या के हुन्, ती समस्याको समाधान के हुन् र त्यसलाई चाहिँ एजेन्डाको रूपमा हामीले चाहिँ एज ए भनौँ 3 वर्षको लागि नेतृत्व दाबी गर्दै गर्दाखेरि हामीले के के एजेन्डा लिएर अगाडि बढ्नुपर्छ भनेर हामी सरसल्लाह गरेर अगाडि आएका छौँ।
हजुर,
त्यो हिसाबले यहाँले भन्नुभयो जस्तो गरेर हामीले चाहिँ योभन्दा अगाडिको अधिवेशन, अघि मैले भने जस्तो योभन्दा अगाडिको अधिवेशनहरूमा जुन किसिमको एउटा चाहिँ त्यत्तिकै चाहिँ एउटा चुनाव जाने, अब चुनावमा मतदान गर्ने र फर्किहाल्ने चलन थियो, त्योबाट चाहिँ अलिकति पृथक हुने गरेर यसपटक हामीले चाहिँ कमसेकम नेतृत्व जान्छु भन्ने साथीहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुपर्ने, ती एजेन्डामा आफ्ना मागहरू पुरा छ कि छैनन् हेर्ने साथीहरूले हेर्न पाउनुपर्ने, त्यो त्यसै एजेन्डाको आधारमा चाहिँ भोटिङ गर्ने र त्यो भोलि एजेन्डा अनुसार निर्वाचित हुने टिमहरूले चाहिँ अगाडि बढ्यो कि बढेन भनेर एउटा चाहिँ क्रस चेक गर्ने एउटा माध्यम पनि होस् भनेर हामीले चाहिँ सुरु गरेका छौँ। यो एउटा चाहिँ हामीले राम्रो सुरुवात गरेको जस्तो मलाई महसुस भएको छ।
तपाईँ आफू एउटा पेसाले प्राविधिक व्यक्ति भएका नाताले नेपालको प्राविधिक क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने पाटाहरू के के छन्?
धेरै छन्। एउटा प्रथम त हामीले हजुर एउटा के छ भने हामी कहाँ चाहिँ अहिलेसम्म पनि हाम्रो चाहिँ भनौँ अब डिपार्टमेन्टहरूमा चाहिँ राम्रा इन्जिनियरहरू छैनन्।
इन्जिनियरिङको हिसाबले कुरा गरौँ न थोरै।
साधारणतया अस्ति के अरे हाम्रो चाहिँ लोकसेवा पास गराइसकेपछि एउटा टिप्पणी उठाउने र चाहिँ एउटा चाहिँ सरकारी प्रोसेस अगाडि बढाउने जस्तो मात्रै छ, त्यो चाहिँ हुनुहुन्न भन्ने कुरा अलिक इनोभेटिभ हुनुपर्छ। हाम्रा चाहिँ प्राविधिकहरूलाई चाहिँ अलिकति स्पेस दिनुपर्छ होइन, अलिक इनोभेटिभ हुनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ एउटा माग हो। र डिपार्टमेन्टहरूमा इन्जिनियरहरू चाहिँ तपाईँको चाहिँ एउटा सरकारी भनौँ न एउटा चाहिँ एडमिनिस्ट्रेसन चलाउने जस्तो गरेर टिप्पणी उठाउने, तोक लाउने त्यो मात्रै काम भन्दा पनि यो चाहिँ प्राविधिक क्षेत्र भएको हुनाले अलिकति इनोभेटिभ क्षेत्र पनि भएको हुनाले यो इनोभेसन क्षेत्रमा चाहिँ हाम्रो अत्यन्त कमजोर छ। डिपार्टमेन्टहरूले एउटा डे टु डे काम गर्ने, इन्जिनियरहरूले खालि त्यो मात्रै काम गर्ने र इनोभेसनको क्षेत्रमा एकदम कम छ। र अब हाम्रो विश्वविद्यालयमाहरू चाहिँ हाम्रो चाहिँ एकदम स्रोत हो होइन, त्यहाँबाट चाहिँ धेरै कुरो शिक्षा लिन सकिन्छ। त्यो कुरामा हाम्रो चाहिँ विश्वविद्यालयमा हामीले चाहिँ त्यसलाई प्रयोग गरेका छैनौँ। त्यो हिसाबले एकातिर छ भनेदेखि निर्माण व्यवसायमा पनि एउटा के छ भनेदेखि एउटा प्रोफेसनलिजम चाहिँ कम छ। अघि मैले भनेअनुसार जो पनि चाहिँ निर्माण व्यवसाय क्षेत्रमा लाग्ने र एउटा आम पब्लिकको बुझाइ र मिडियाको पनि बुझाइ के छ भनेदेखि निर्माण क्षेत्रमा चाहिँ अलिकति चाहिँ यो पेसा त्यति मर्यादित होइन, निर्माण व्यवसायीहरू चाहिँ खालि पैसाको लागि मात्रै काम गर्छन् भन्ने खालको एउटा भाष्य तयार भएको छ, त्यो वास्तवमा गलत हो।
अहिले हामीले जति पनि कामहरू लथालिङ्ग भएका छन्, अब मिडियाले बुझ्ने कुरो र आम पब्लिक बुझ्ने कुरा चाहिँ के छ भने निर्माण व्यवसायले काम नगरेर मात्रै भन्ने बुझिएको छ। तर त्यो निर्माण व्यवसायले त्यो काम किन गर्न पाएन भन्ने कुरा चाहिँ सबैले बुझ्न प्रयास गर्नुपर्छ। किन कुनै पनि निर्माण व्यवसायले आफूले काम लिइसकेपछि त्यो समयमा गरेन भने ठुलो घाटा हुन्छ। तर ठुलो घाटा हुँदा हुँदैन उसले किन काम नगरी बसिरहेको छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कि त पैसाको अभाव छ, कि त त्यहाँ बजेटको विनियोजन भएको छैन, कि त त्यहाँ स्थानीय अवरोध छ, कि त्यहाँ चाहिँ साइट क्लियर भएको हुन्न, कि त्यहाँ वन कटान भएको हुन्न, कि चाहिँ त्यहाँ पोलहरू हटेको हुन्न, कि चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूले चाहिँ अवरोध गरिरहेको हुन्छ। यी विभिन्न कुराहरूले चाहिँ गरेको हुन्छ र निर्माण व्यवसायले चाहेर पनि काम गर्न नसकेको अवस्था छ र त्यो अवस्थालाई चाहिँ सिर्जना गर्ने कुरालाई आम पब्लिक चाहिँ बुझ्न सकेको हुन्न। त्यो हिसाबले हेर्दा सरसरी हेर्दै सम्पूर्ण काम जति पनि लथालिङ्ग भएर बसिरहेको छ, जति पनि ठेक्काहरू क्रोनिक भएर बसिरहेको छ, त्यो सबै काम चाहिँ निर्माण व्यवसायको कारणले हो भनेर हामीले जुन भन्छौँ त्यो चाहिँ वास्तवमा गलत हो। तर हाम्रा साथीहरू पनि केही साथीहरू छन्, सबै कुरा हुँदाहुँदै, सबै कुरा सही हुँदाहुँदै पनि, काम गर्ने वातावरण हुँदाहुँदै पनि नगर्ने साथीहरू हुन्छ। तर त्यस्तो भनेको मलाई लाग्छ 15-20% मात्रै छ। बाँकी 80%को हाराहारीमा चाहिँ त्यहाँ केही न केही सरकारी तर्फबाट अथवा केही न केही राजनीतिक कारणले अथवा केही न केही त्यहाँ स्थानीय अवरोध अथवा केही न केही त्यहाँ चाहिँ अब कहिलेकाहीँ त के हुन्छ भनेदेखि हामीले काम गर्न जान्छौँ, त्यहाँ चाहिँ मुद्दा परेको हुन्छ, स्टे अर्डर ल्याएर स्थानीय व्यक्तिहरूले अब घर भत्काउन नपाउने होइन, जग्गा चाहिँ नछोड्ने स्टे अर्डर ल्याएर आएको हुन्छ। त्यो स्टे अर्डर आएपछि हामीले काम गर्न पाइँदैनौँ। तर सबै जेसुकै भए पनि फेरि चाहिँ आम पब्लिकले त यो निर्माण व्यवसायले, यो ठेकदारले अझ चाहिँ ठाडो भाषामा भन्दाखेरि, उहाँहरूको भाषामा भन्दाखेरि चाहिँ यो ठेकदारले यत्रो वर्ष भयो काम लिएको, अहिलेसम्म काम गरेन भनेर भन्छन्। तर यहाँहरूले के बुझ्नुपर्छ भने कुनै पनि कन्ट्र्याक्टरले, कुनै पनि निर्माण व्यवसायले काम लिएर काम ढिलो गर्नु भनेको मतलब उसलाई उसको घाटा बढ्दै जानु हो। घाटा बढ्ने काममा किन आफै चाहिँ आफ्नो खुट्टामा आफै भचेर हान्छ र? त्यस कारण त्यो चाहिँ त्यहाँ चाहिँ बाध्य भएर उसले काम गर्न नपाएको अवस्था छ। त्यस कारण चाहिँ हामीले चाहिँ निर्माण व्यवसायले बुझ्ने कुरा पनि अब आम पब्लिकले पनि यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने र किन काम भएन भनेर सम्बन्धित निकायलाई पनि जगजगाउनु चाहिँ आवश्यक छ।
अब मुलुकमा एउटा उथलपुथल भयो होइन, यहाँहरू सबै अवगत नै हुनुहुन्छ, हामी सबै अवगत छौँ। जेनजी सरकारको चाहिँ नवनियुक्त मन्त्रीलाई तपाईँहरूले स्वागत पनि गर्नुभयो, जो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्थ्यो। पब्लिकली पनि एकदमै परिचित हुनुहुन्छ कुलमान घिसिङ, जो टेक्निकल्ली पनि यो क्षेत्रलाई बुझेको व्यक्ति हुनुहुन्छ।
आफै
तर उहाँको कार्यकाल एकदमै छोटो भयो कि हामीले त फागुन 21 सम्म चाहिँ न्यूनतम बस्नुहुन्छ होला भन्ने एउटा अपेक्षा राखेका थियौँ। तर केही राजनीतिक कारणवश उहाँ चाहिँ केही महिनामै बिदा भएर जानुभयो। यो बिचमा नयाँ मन्त्री आउने, तपाईँहरूले स्वागत गर्ने होइन, त्यसपछि बिचमा चाहिँ केही ठेक्काहरू तोडिने, त्यसपछि फेरि उहाँ मन्त्री बिदा हुने गर्दाखेरि चाहिँ तपाईँहरूको जुन निर्माण क्षेत्र छ नि त्यसलाई प्रत्यक्ष प्रभाव के के पर्यो?
अब यहाँले भन्नुभएको जस्तो हामी चाहिँ हरेक 10-15 वर्षमा नेपालमा चाहिँ राजनीतिक उथलपुथल भएको छ। हामीले चाहिँ धेरै लामो समयदेखि आन्दोलनहरू देखिरहेका छौँ। 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि अब 62-63मा फेरि चाहिँ अब लोकतन्त्रको कुरा आए होइन, अहिले आएर जेनजीको आन्दोलन भयो। यी सबै आन्दोलनको हामीले चाहिँ केही न केही पोजिटिभ पक्षहरू छन्, नभएका होइनन्, तर राजनीतिक स्थिरता नभएसम्म केही पनि हुन्न। र अहिले हामीले जसुकै हेर्दाखेरि पनि अब अहिलेसम्म हामी चाहिँ राजनीतिक स्थिरता नभएको कारणले हामीले धेरै दुःख पाएका छौँ। र अहिले जेनजी सरकार आइसकेपछि अब केही न केही राजनीतिक नेताहरू, राजनीतिक दलहरू, प्रणालीले केही न केही करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा त हामीले पुगेको महसुस गरेका छौँ। तैपनि जुन हिसाबले एउटा जेनजी आन्दोलन पश्चात जुन हामीले अपेक्षा गरेका थियौँ होइन, अब कुलमान मन्त्रीज्यू आउनुभयो, उहाँ आफै पनि प्राविधिक हुनुहुन्थ्यो, एउटा उज्यालो नेपालको अभियानको रूपमा उहाँले चाहिँ एउटा लोड सेडिङलाई एकदमै छोटो समयमा उहाँले नाटकीय रूपमा चाहिँ उहाँले अन्त्य गर्नुभयो, सबै जनताले एप्रिसिएट पनि गरेका थिए। र त्यस्तो मन्त्री हामीले पाउँदै गर्दा हामीले धेरै कुरा आशा गरेका थियौँ। उहाँ आफै प्राविधिक हुनुहुन्थ्यो, एउटा इन्जिनियर, एउटा ठेक्काबाट लगाएर एमडी भएर त्यहाँ चाहिँ अब आउनुभएको हुनाले हामीले धेरै आशा गरेका थियौँ। र हाम्रो चाहिँ धेरै ठेक्काहरू क्रोनिक भएर बसेका छ, दसौँ वर्षदेखि म्याद थपेर बसेका छौँ। त्यसको पछाडि म्याद थपेको वर्ष पछाडि कारण चाहिँ हाम्रो कारण थिएन, सरकारले या त बजेटको पर्याप्त बजेट नदिएको कारण थियो, या त चाहिँ त्यहाँ चाहिँ आइइआइए नगरेको अवस्था थियो, अथवा साइट क्लियर नभएको अवस्था थियो। यी यावत कारणले गर्दा ठेक्काहरू क्रोनिक भएर बसेका थिए। ती क्रोनिक ठेक्काहरूलाई चाहिँ अब नयाँ मन्त्री आफै पनि प्राविधिक मन्त्री भएको नाताले उहाँले चाहिँ बुझेर एनालाइसिस गरेर ठेक्काहरू चाहिँ अन्त गर्ने हामीले आशा गरेका थियौँ र त्यो अन्त गरिनु नै पर्दथ्यो, किनभने वर्षौँ वर्षदेखि चाहिँ त्यो क्रोनिक भएर बसेको थियो र त्यस्तै क्रोनिक भएको बसेको ठेक्काहरूलाई चाहिँ अन्त गर्ने कुरामा हाम्रो चाहिँ सहमति नै थियो। तर अन्त गर्ने चाहिँ धेरैवटा उपाय छन्। त्यो चाहिँ नि क्लाइन्टको पनि गल्ती, कन्ट्र्याक्टरको गल्ती छ भने त्यसलाई चाहिँ म्युचुअल रूपमा चाहिँ त्यसलाई चाहिँ अन्त गर्न सकिन्थ्यो। तर मन्त्रीज्यूले चाहिँ अन्त गर्दै गर्दाखेरि चाहिँ 59को 8 जुन मैले व्याख्या गरेँ त्यो हटाएर मात्रै उहाँले अन्त गर्नुहुन्छ भन्ने आशा गरेका थियौँ। उहाँले हामीलाई वचन पनि दिनुभएको थियो, तर 59को 8 नहट्दै उहाँले चाहिँ 50औँवटा ठेक्काहरू चाहिँ तोड्नुभयो र त्यो ठेक्काहरू तोडिँदाखेरि चाहिँ एज ए होल इन्डस्ट्रीलाई चाहिँ ठुलो धक्का लागेको छ। ती तोडिएका ठेक्काहरू, धेरै ठेक्काहरू चाहिँ अनायास तोडिएका छन् र त्यसमा चाहिँ निर्माण व्यवसायको मात्र दोष नभएर त्यहाँ अरू धेरै कुराहरू थिए। ती कुराहरूको एनालाइसिस नगरिकन यही मौका हो भनेर चाहिँ सम्बन्धित कार्यालयहरूले पनि टिप्पणी उठाएर चाहिँ अगाडि चाहिँ किन ठेक्का नतोड्ने भन्ने नियम के अरे सूचना निकाले र हामीले त्यो सूचना निकाल्दै गर्दा र साथीहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ क्ल्यारिफिकेसन दिँदा दिँदै पनि ती ठेक्काहरू तोडिए। यसरी तोडिँदाखेरि चाहिँ धेरै साथीहरू पीडामा हुनुहुन्छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि जुन साथीहरूले गल्ती गरेर काम गरेका छन् त्यस्ता ठेक्का तोडिनु पर्थ्यो, हामी त्यसमा चाहिँ खुसी नै छौँ। जुन ठेक्कामा 100% निर्माण व्यवसाय गल्ती छ, जहाँ पर्याप्त बजेट थियो, साइट क्लियरेन्सको कुनै समस्या थिएन र त्यहाँ भिओदेखि लिएर हरेक कुराको चाहिँ कुनै समस्या थिएन, त्यस्तो ठेक्का पनि नगरेको साथीहरूको ठेक्का तोडिँदाखेरि चाहिँ हामीले तोड्नै पर्छ भन्छौँ। किनभनेदेखि निर्माण व्यवसायहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। तर चाहिँ आफूले जिम्मा पुरा गर्दा गर्दै पनि त्यहाँ बजेट थिएन, त्यहाँ चाहिँ साइट क्लियर थिएन, त्यहाँ चाहिँ भिओ एप्रुभ भएको थिएन, विभिन्न कारणहरू छन्। ती कारण कुनै पनि एनालाइसिस नगरिकन जुन ठेक्का तोडिए त्यसमा चाहिँ हाम्रो ठुलो गुनासो छ। यद्यपि उहाँ अहिले अब सरकारबाट हटिसक्नु भएको छ, तर वास्तवमा उहाँले हामीले जुन किसिमको चाहिँ अपेक्षा गरेका थियौँ त्यो चाहिँ हामीले पाउन सकेनौँ।
भनेको छोटो समयमा चाहिँ नेपालको निर्माण पूर्वाधारको क्षेत्रमा उहाँले हितमा चाहिँ केही काम गर्नु भएन?
अब ठ्याक्कै त्यस्तो अब हितमा गर्ने काम त उहाँले धेरै गर्नु पाउनु भएन, किनभने छोटो समय भयो, ठेक्का तोड्ने काम चाहिँ गर्नुभयो र पब्लिकले हेर्दाखेरि चाहिँ अब पुरानो दलले चाहिँ तोड्न सकेको ठेक्का जेनजी सरकार आएपछि तोडियो भन्ने जस्तो खालको एउटा भाष्य चाहिँ तयार भयो। तर वास्तवमा त्यो चाहिँ गलत थियो, किनकि इन्डस्ट्रीलाई नै ध्वस्त पार्ने गरेर तपाईँको चाहिँ न्यायोचित निर्णय नगरिकन अनायास चाहिँ ठेक्का तोड्ने नाममा तोडिनु भनेको चाहिँ गलत हुन्थ्यो। त्यसलाई चाहिँ सहमतिमा तोड्न सकिन्थ्यो, त्यसलाई अन्त गर्न सकिन्थ्यो। धेरै ठेक्काहरू यस्ता थिए, बजेट बिनाका ठेक्काहरू थिए, धेरै ठेक्काहरू चाहिँ राजनीतिक दलका नेतृत्वहरूले चाहिँ आफू अनुकूल निकालेका ठेक्काहरू थिए जहाँ बजेटै थिएन। त्यस्ता ठेक्काहरू चाहिँ अहिले चाहिँ दसौँ वर्ष चाहिँ म्याद थप्दै बसे, अहिले आएर चाहिँ अनायास तोडिँदाखेरि चाहिँ हाम्रो साथीहरू धेरैजना मारमा पर्नु भएको छ। तर फेरि पनि भन्छु, केही ठेक्काहरू चाहिँ हाम्रै साथीहरूको गल्तीले कमजोरी भयो, त्यस्ता ठेक्का तोडिनुमा हाम्रो समस्या थिएन। तर जुन कुरामा हाम्रो चाहिँ गल्ती नभएको र सरकारले चाहिँ पर्याप्त बजेट नदिएको कारणले विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यहाँ ठेक्का चाहिँ लम्बिँदै लम्बिँदै गएको ठेक्काहरू अनायास तोडिँदाखेरि चाहिँ त्यसले चाहिँ इन्डस्ट्रीमा रहेका केही साथीहरूलाई ठुलो मार परेको छ।
अर्बौँका ठेक्का तोडियो भनिया छ होइन, तपाईँहरूले पनि एउटा मूल्याङ्कन त गर्नुभयो होला, कति बराबरका ठेक्का तोडियो?
अब अहिले तोडिएको ठेक्काहरू प्रायः सानै तोडिएको छ। एउटा मरिन डाइभर्सनको एउटा ठुलो ठेक्का करिब 14-15 अरबको ठेक्का बाहेक अरू सबै सानो सानो ठेक्काहरू छन्। 2-4 करोड, 8-10 करोड, 2-4 10-20 लाखका ठेक्काहरू तोडिएका छन्, जहाँ चाहिँ पर्याप्त बजेट थिएन, काम गर्ने साइट उपलब्ध थिएन, होइन, त्यस्ता साइट ठेक्काहरू पनि तोडिएका छन्। त्यस्ता ठेक्काहरू तोड्दाखेरि चाहिँ एउटा निर्माण व्यवसायको चाहिँ वर्षौँ वर्षको चाहिँ एउटा इतिहास एउटा मेटिएको छ, होइन, कालो सूचीमा गएको छ, उसलाई चाहिँ भनौँ न अब दण्ड सजायहरू गरिरहेका छन्। त्यस्तो कुराहरू चाहिँ हाम्रो दुःख हो। अब केही ठेक्काहरू चाहिँ फेरि त्यो तोडिनु फेरि जायज पनि थियो, सबै कुरा हुँदाहुँदै पनि त्यहाँ चाहिँ काम नभएका ठेक्काहरू थिए। त्यस्ता ठेक्काहरू तोड्दाखेरि हाम्रो कुनै गुनासो छैन, त्यसमा हाम्रो चाहिँ महासङ्घको हाम्रो चाहिँ सहयोग नै रहन्थ्यो र रहेको पनि छ। तर चाहिँ धेरै ठेक्काहरू चाहिँ अब अलिकति एनालाइसिस नगरिकन, त्यसको चाहिँ डेप्थ नगइकन यति वर्ष भएछ काम भएछ तोडिदिउँ भनेर खालको तोडिएका ठेक्काहरू पनि छन्। त्यस्ता ठेक्काहरू तोडिनुहुन्न थियो र तोडिने भए पनि त्यसको चाहिँ पछाडिका कारणहरू राम्रोसँग एनालाइसिस गरेर त्यसलाई सहमतिमा तोडिनु पर्थ्यो भन्ने हाम्रो भनाइ थियो। तर त्यो कुरा चाहिँ हुन सकेन र अहिले धेरै ठेक्काहरू चाहिँ अहिले चाहिँ सूचना गरेर एनालाइसिस गर्नुपर्छ। अब मन्त्री जानुभएपछि सायद त्यो कुरा चाहिँ कसरी अगाडि बढ्छ हामी हेर्न बाँकी छ। तर यो चाहिँ किन नतोड्ने भनेर चाहिँ सयौँ ठेक्काहरू चाहिँ सूचना निक्लेका छन्। ती कुराहरूमा अब फेरि पनि अब नयाँ मन्त्रीज्यूले चाहिँ त्यसलाई अझ चाहिँ डेप्थमा गएर किन चाहिँ कामहरू वर्षौँ वर्ष नभएका रहेछन् भनेर उहाँले एनालाइसिस गर्नुहुनेछ भन्ने हामीले आशा गर्छौँ। र नयाँ मन्त्रीज्यूलाई अहिले हामीले चाहिँ भेट्न पाएको छैनौँ। अब हामी चाहिँ केही समयपछि भेटेर उहाँलाई यो विषयमा हामी चाहिँ पूर्ण रूपमा जानकारी गराउने हामी चाहिँ पक्षमा छौँ।
करिब करिब 20 अर्ब बराबरको ठेक्का चाहिँ तोडिने प्रक्रियामा रहेको छ भन्ने हामीले पनि केही सामान्य जानकारी प्राप्त गरेका छौँ। अब मन्त्रीजी त बिदा भएर गइसक्नुभयो, अब कर्मचारी संयन्त्रले कसरी काम गर्छ र यहाँको चाहिँ त्यहाँ बस्नुभएका जो कर्मचारीहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ सरकारवाला निकायलाई?
अब अहिले उहाँहरूले सूचना निकाले, यहाँले भने जस्तो अरबौँ ठेक्काहरू चाहिँ सूचना निकालिएको छ। ठेक्का किन नतोड्ने, कुनै नतोड्नु पर्ने कुनै कारण भए आफ्नो चाहिँ उसहित जस्टिफिकेसनसहित आउनु भनेर पत्रहरू लेखिएका छन्। त्यसमा साथीहरूले जस्टिफिकेसन दिएका पनि छन्। त्यो जस्टिफिकेसनलाई चाहिँ सिरियसली हेर्न आवश्यक छ। यसरी चाहिँ अन्धधुन्द ठेक्काहरू तोड्नु भनेको चाहिँ त्यो निर्माण व्यवसाय सिद्ध्याउनु हो। त्यो निर्माण व्यवसाय सिद्ध्याउनु भनेको फेरि देशलाई घाटा हो, किनकि एउटा निर्माण व्यवसाय तयार हुनलाई वर्षौँ वर्ष लाग्छ। त्यस कारण यो निर्माण व्यवसायलाई सिद्धिने गरेर उद्योग नै ध्वस्त हुने गरेर सबै निर्माण व्यवसायलाई चाहिँ कालो सूची राख्ने र सबै निर्माण व्यवसाय ठेक्का तोडेर कालो सूचीमा राख्यो भनेदेखि यो इन्डस्ट्री कहाँ जाला? र यसरी चाहिँ हामीले चाहिँ यो आर्थिक चलायमान गर्नुपर्ने यो क्षेत्रलाई नै उहाँहरूले चाहिँ ध्वस्त पार्ने जुन लाग्नु भएको छ त्यो चाहिँ वास्तवमा गलत हो भन्ने हाम्रो भनाइ हो।
भनेपछि अबको ठेक्काहरू चाहिँ नतोडी जुन तोडिने प्रक्रियामा रहेका छन् ती ठेक्काहरूलाई चाहिँ तोड्नु चाहिँ भएन, त्यसलाई केही न केही सुधार गरेर म्याद थप गर्न सकिन्छ अथवा बजेट व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ भने निर्माण व्यवसायीलाई पनि आह्वान गरेर थप प्रक्रियामा अगाडि बढ्नु पर्यो भन्न खोज्नुभयो।
यसमा एकदम क्लियर त्यसलाई चाहिँ सेग्रिगेसन गर्न आवश्यक छ। कुन ठेक्का चाहिँ के कारणले चाहिँ नभएको, निर्माण सबै कुरा मैले भने बजेट पनि छ होइन, त्यहाँ भिओको समस्या छैन, त्यहाँ चाहिँ म्याथ थपको समस्या छैन, त्यहाँ चाहिँ पैसो पनि थियो होइन, सबै कुरा हुँदाहुँदै त्यहाँ साइट क्लियर कुनै पनि थिएन, सबै कुरा क्लियर हुँदाहुँदा नि साथीहरूले काम गरेको छैन भने त्यो खाल ठेक्का तोडिँदाखेरि साथीहरूले चाहिँ कुनै आपत्ति मान्नुहुन्न। तर अब बजेट छैन मैले भने त्यसलाई चाहिँ अब कति कुरामा चाहिँ सरकारको पनि गल्ती छ, निर्माण व्यवसायको पनि गल्ती छ। कुनै वर्ष आर्थिक वर्षमा चाहिँ बजेटै राखेको छैन, कुनै वर्ष थोरै बजेट राखेको छ, कुनै वर्ष चाहिँ साइट क्लियर भएको छैन, यस्ता ठेक्काहरूलाई चाहिँ तोडिनुहुन्न, त्यसलाई चाहिँ सहमतिमा तोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारण चाहिँ सबैलाई एउटै डालोमा राखेर अब दसौँ वर्ष भइसकेको छ यो ठेक्का तोड्नुपर्छ भनेर त्यसरी तोडिनुहुन्न। त्यो दसौँ वर्ष म्याद थप किन भएको भन्ने कारण एनालाइसिस गरेर मात्रै तोड्नुपर्छ भन्ने हो। त्यस कारण चाहिँ अब नयाँ मन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ अलिक विस्तृत रूपमा अध्ययन गरेर रियल कन्ट्र्याक्टरले गल्ती हो भने मात्रै तोड्ने होइन भनेदेखि सहमतिमा अन्त गर्न सकिन्छ, त्यसलाई चाहिँ म्याद थप गरेर काम गराउन सकिन्छ, बजेट पर्याप्त दिएर काम गराउन सकिन्छ। अब धेरै ठेक्काहरू त के छ भने स्पेसली पुलको ठेक्काहरू के छ भनेदेखि 20 करोडको चाहिँ ठेक्का हुन्छ, तर 50 लाख 60 लाख 1 करोड बजेट राखेर वर्षमा चाहिँ छुट्याएको छ, त्यसलाई निर्माण व्यवसायले सम्पन्न गर्न सक्ने कुरो भएन। अनि 10 वर्ष पुरानो ठेक्का भनेर सबै तोड्नुपर्छ भन्ने छैन नि त, त्यहाँ त चाहिँ बजेट नभएको कारणले काम भएन नि त, त्यस्तो कुराहरू छ नि त। र कति ठाउँमा डिजाइनको समस्या छ, कति ठाउँमा भिओ नभएका छन् होइन, यस्ता समस्या भएर काम नभएको कुरालाई चाहिँ सबै निर्माण व्यवसाय कारणले काम भयो भनेर सिधै चाहिँ पुरानो ठेक्कालाई चाहिँ तोड्नुपर्छ भन्न चाहिँ भएन भन्ने कुरा हो।
अब देशलाई एउटा अभिभावक त चाहिन्छ नै, तपाईँहरूलाई पनि चाहिन्छ। ठ्याक्कै आफ्ना समस्या लिएर जाने मुख्य पात्र नै नभएपछि मन्त्रालयमा पनि कसरी जाने, हाम्रा समस्याहरू कसरी सम्बोधन होलान् भन्ने अन्यलता पनि तपाईँहरूलाई छ। अब चाहिँ नयाँ मन्त्रीको रूपमा यहाँहरूले देखेको मध्ये कोही उहाँलाई चाहिँ यसो हाम्रो मन्त्रालयमा स्वागत गर्न पाए हुन्थ्यो भन्ने खालको कोही हुनुहुन्छ?
अब अहिले अब जेनजी सरकार पछाडि भनौँ न, अब जेनजी आन्दोलन पछाडि बनेको सरकार त चुनावी सरकार भएको हुनाले खासै धेरै काम गर्न सकिन जस्तो लाग्छ। अब भर्खरै अब नियुक्त नवनियुक्त हुनु मन्त्रीज्यूले भनौँ न, अब हामीसँग हार्डली 2 महिना पनि टाइम छैन, त्यो हिसाबले गर्दा त्यो धेरै कुरा नहोला। तर नयाँ निर्वाचित सरकारले भन्ने मन्त्री परिषदको मन्त्रीज्यूहरूले चाहिँ डेफिनेटली यो विषयमा चाहिँ अलिकति ज्ञान भएको होइन, अलिकति यो विषयमा चाहिँ ज्ञान भएको, यो विषयमा बुझ्न सक्ने मन्त्रीज्यूहरू चाहिँ पठाएर यसलाई चाहिँ अलिकति विस्तृत रूपमा गर्न अति आवश्यक छ। किनकि देशलाई चलायमान गर्ने यो चाहिँ महत्त्वपूर्ण ठाउँ नै हो। अरू चाहिँ देशको हाम्रो चाहिँ 12, 15, 16 खरब चाहिँ हाम्रो खर्च हुन्छ, त्यसमा 12 खरब भनेको त साधारण खर्च हो, त्यो चाहिँ तलब भत्ता होइन, रेगुलर चाहिँ दिने कुराहरू यस्ता मात्रै हुन्छन्, त्यसले खासै देशलाई भाइब्रेट गर्दैन। तर बाँकी रहेको 3-4 खरब रुपियाँ जुन खर्च गरिन्छ त्यसलाई चाहिँ खर्च गर्ने सक्ने चाहिँ वातावरण बनाउने काम चाहिँ सरकारको हो। र त्यो सरकारको चाहिँ विशेष गरी विकासीय मन्त्रालयहरू होइन, अब भौतिक मन्त्रालय होला, सहरी विकास होला होइन, खानेपानी होला, सिँचाइ मन्त्रालय, यस्ता मन्त्रालयहरूमा चाहिँ त्यो कन्स्ट्रक्सन बुझेको, प्रोक्योरमेन्ट बुझेको मन्त्रीज्यू आउनुभयो भनेदेखि त्यसले डेफिनेटली चाहिँ नि अथवा त्यसलाई राम्रो म्यानेज गर्न सक्ने मन्त्रीज्यू आउनुभयो भनेदेखि त्यसलाई चलायमान गर्न सकिन्छ। अब हामी कहाँ चाहिँ मन्त्रीहरू आउने तरिका कस्तो छ भनेदेखि यो मन्त्री यो नेता चाहिँ साह्रै दुःख पायो, यसले चाहिँ मौका पाएको छैन, यसलाई एकचोटि दिउँ मौका दिउँ भनेर हामी कहाँ मन्त्रालयमा पठाउनु चलन छ, त्यो चाहिँ वास्तवमा गलत हो। तपाईँको अब हामी इन्डियामा हेरौँ भनेदेखि अब नीतिश गडकरी अब 1.5 अरब जनसङ्ख्या भएको देशको चाहिँ नि मन्त्री हो, उहाँ चाहिँ करिब करिब चाहिँ 11-12 वर्षदेखि कन्टिन्यू चाहिँ त्यो चाहिँ विकास मन्त्रालयको मन्त्री हुनुहुन्छ। त्यहाँ कति नेता होलान्, कति चाहिँ त्यहाँ त्यस्तो चाहिँ सशक्त मान्छे होलान्, तर एउटा चाहिँ प्रधानमन्त्रीले एउटा त्यो विकासको लागि चाहिँ कन्टिन्यू एउटा मन्त्री खटाउनु भनेको उनले चाहिँ मलाई लाग्छ यति कुरा बुझेका छन् होइन, तपाईँको चाहिँ नि त्यसरी अगाडि विकास अगाडि हुने नि। अब हामी कहाँ चाहिँ इन एभरेज 8 महिना 9 महिना मन्त्री परिवर्तन हुनुहुन्छ, कति मन्त्रीज्यूहरूलाई त प्रोक्योरमेन्ट के हो थाहै छैन, ठेक्काबाट भनेको के हो थाहै छैन, कसरी गर्नु थाहा छैन, खालि उहाँहरू चाहिँ पार्टीको नेताहरूको चाहिँ एउटा चाहिँ दुःख पायो, धेरै वर्ष भयो, यसलाई पनि मौका दिउँ भनेर आउनुहुन्छ, त्यस्तो त हुनु भएन नि त। त्यस कारण त्यो चाहे चाहिँ प्रतिपक्षको होस् चाहे सत्तापक्षको होस्, त्यो सेक्टर हेर्ने चाहिँ वर्षौँ वर्ष त्यो अध्ययन गरेको मन्त्रीहरू आउनुपर्छ, त्यो भयो भने पो अलिक काम हुने हो त। अब हामी कहाँ त त्यसरी चाहिँ एडहक बेसिसमा होइन, एउटा जसलाई पनि जोसुकै जहाँ पनि जाने मन्त्रालयमा जाने सब प्रचलन छ नि, त्यो कुनै एक्सपर्ट नभएको, कुनै आइडिया नभएको मान्छेहरू चाहिँ हामी चाहिँ मन्त्री पठाउने गर्छौँ। त्यो चाहिँ अब यो नयाँ सरकार अब जुन अब निर्वाचन पश्चात होइन, फागुन 21 गतेको निर्वाचन पश्चात आउने सरकारले चाहिँ कमसेकम त्यो सेक्टर बुझेको मान्छे चाहिँ मन्त्रीको रूपमा आयो भनेदेखि मात्रै काम हुन्छ र कम्तीमा पनि त्यो 5 वर्षको लागि चाहिँ त्यो मन्त्रीले कन्टिन्यू काम गर्न पाउनुपर्छ, त्यो भयो भनेदेखि हुन्छ। अनि त्यो मन्त्रीले राख्ने सचिव, त्यो मन्त्रीले राख्ने चाहिँ डिजी, अनि त्यो मन्त्रीले चाहिँ भनौँ न अब त्यो डिजीले चाहिँ प्रोजेक्ट म्यानेजरमा पठाउने मान्छेहरूलाई चाहिँ कम्तीमा पनि त्यो प्रोजेक्ट नसिद्धिन्जेल कन्टिन्यू गऱ्यो भने पो उसले चाहिँ एकाउन्टेबल हुन्छ, मैले मेरो प्रोजेक्ट हो मैले गर्नुपर्छ भन्ने हुन्छ। हामी कहाँ त अहिले प्रोजेक्ट म्यानेजर 5-7 महिनामा चेन्ज हुन्छ, मन्त्रीहरू 5-7 महिनामा चेन्ज हुन्छ, डिजी सचिवहरू मन्त्री फेरिएपछि चेन्ज हुन्छ। यसले हाम्रो ठुलो समस्या भएको हुनाले अब आउने जेनजी सरकारको यो आन्दोलन पश्चात बन्ने सरकार कस्तो आउँछ थाहा छैन, तर जो आए पनि यो खालको चाहिँ एउटा चाहिँ स्थायित्व दिनुपर्छ र यो चाहिँ मौका दिनको लागि चाहिँ त्यहाँ चाहिँ आफ्नो अनुकूलको मान्छे ल्याउनलाई बनाउने हुन्न। र त्यो चाहिँ मन्त्रीदेखि सचिवदेखि डिजीदेखि चाहिँ प्रोजेक्ट म्यानेजरसम्म चाहिँ कमसेकममा पनि त्यो प्रोजेक्ट सिद्धिन्जेललाई चाहिँ र मन्त्री हो भने 5 वर्षको लागि, सचिव हो भने 5 वर्षको लागि चाहिँ त्यो मन्त्रालयमा बसिरह्यो भने बल्ल चाहिँ केही न केही विकास हुन्छ। यसलाई पनि हामीले करेक्ट गर्न आवश्यक छ।
यहाँहरूको खासमा जुन मन्त्री आए पनि कामै गर्न नसक्ने वातावरण चाहिँ निर्माण मैत्री कानुन नै छैन भनेर चाहिँ तपाईँहरूले बारम्बार उठाउँदै आउनु भएको छ। सायद एउटा जति सक्षम मान्छे आए पनि त्यहाँ आइसकेपछि त्यो कानुनको कारणले गर्दाखेरि ऊ ब्याक हुनुपर्छ होला जस्तो लाग्छ क्या तपाईँहरूका पनि कुरा सुन्दा र सरकारी निकायका पनि कुरा सुन्दा। अब यो सार्वजनिक खरिद ऐनमा चाहिँ जसले चाहिँ कम कबुल गर्छ उसलाई चाहिँ ठेक्का दिइन्छ भन्ने एउटा कथन छ होइन, सायद यही नै हो हामीले बुझेअनुसार।
एक्ज्याक्टली
अब नेपालका आयोजनाहरू, नेपाली आयोजनाहरू जो छन्, नेपाल सरकारले बजेट व्यवस्थापन गरेका तिनमा त्यो होला जस्तो लाग्छ मलाई। यद्यपि हामीले त एडिबीका, वर्ल्ड ब्याङ्कका पनि प्रोजेक्टहरूमा काम गरिरहेछौँ, यी प्रोजेक्टहरूमा पनि प्रोसेस त्यही हुन्छ तपाईँहरूले बुझेअनुसार?
प्रोसेस चाहिँ यही हो। तर यहाँले भन्नुभएको जस्तो एउटा समस्या के छ भनेदेखि अब नेपालमा के छ भनेदेखि सारभूत रूपमा चाहिँ क्वालिफाइड चाहिँ भइसकेपछि जसले बिलो हाल्छ उसलाई दिने चलन छ, त्यो चाहिँ अत्यन्त घातक छ। तपाईँको चाहिँ कामै गर्न नसक्ने रेट हालेको छ भनेदेखि दिन आवश्यक छैन, त्यसले चाहिँ ऐनले रोकिएको छैन। तर हामी कहाँ एउटा के छ भनेदेखि अख्तियार लगायत विभिन्न चाहिँ यो ओभरसाइट एजेन्सीको डरको कारणले अब आफ्नो चाहिँ जजमेन्ट प्रयोग गरेर कुनै पनि प्रोजेक्ट म्यानेजरले डिसिसन गर्न सक्नुहुन्न। जसलाई बिलो छ उसलाई दिएपछि आफू चाहिँ क्लियर भयो।
कानुनमा त नै त्यही व्यवस्था गरिएको छ सायद।
कानुनले चाहिँ के भन्छ भने गर्न नसक्ने छ भनेदेखि दिन आवश्यक छैन। तर चाहिँ हाम्रा प्रोजेक्ट म्यानेजरहरूले उहाँहरू किन दिनुहुन्छ भनेदेखि किन अख्तियारको झन्झट पर्ने, भोलि चाहिँ नि सेकेन्ड लोएस्टलाई थर्ड लोएस्टलाई दियो, फर्स्ट लोएस्टले काम गर्न सक्दैन भनेर उहाँलाई जजमेन्ट लाग्यो, उहाँलाई चाहिँ लाग्यो त्यो दिन गर्न सक्दैन भनेको उहाँ चाहिँ भयो भने उहाँले नदिनु पनि सक्नुहुन्थ्यो। तर के हुन्छ भने फेरि अख्तियारले यति करोडको फरक, यति लाखको फरकमा किन ठेक्का दिइस् भनेर त्यहाँ चाहिँ अख्तियारले समात्ने हुनाले कुनै पनि कर्मचारीले त्यो धृष्टता गर्दैन कि उसले चाहिँ नि अब काम गर्न नसक्ने रेटमा नदिने भनेको। त्यही कारण हाम्रो यो चाहिँ ऐनमा संशोधन गर्नुपर्ने यहाँले भने जस्तो अत्यन्त जरुरी छ। यसरी चाहिँ अत्याधिक बिलो हाल्ने कुरामा चाहिँ हाम्रो चाहिँ सहमति छैन। अब यसरी हाम्रो चाहिँ डिमान्ड र सप्लाई नमिलेको कारणले अत्याधिक निर्माण व्यवसाय बढी भए, काम थोरै छ, त्यस कारण चाहिँ प्रतिस्पर्धा त हाम्रो अर्थको नियममा छ, त्यही हो, डिमान्ड सप्लाई मिलेन भनेदेखि त्यहाँ त कम्पिटिसन हुने भयो। त्यो कारणले हामी अत्यन्त बिलोमा हामी हाल्न बाध्य छौँ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले अहिले हाम्रो माग के छ भनेदेखि कमसेकम हाम्रो चाहिँ ओभर रेट चाहिँ 15% राख्ने गरेको छ, त्यो इन्क्लुडिङ प्रफिट सबै कुरो जोडेर। त्यो प्रफिट अब चाहिँ अरू त मेटेरियल लाग्ने खर्च, लेबर लाग्ने खर्च त हामीले केही पनि कम्प्रोमाइज गर्न सक्दैनौँ, कि क्वालिटी नै कम्प्रोमाइज गर्नु पऱ्यो। त्यो हिसाबले ओभर रेटमा त कम्प्रोमाइज गर्ने हो भनेदेखि नेपाल सरकारले एटलिस्ट के भनिदिनु पऱ्यो भनेदेखि 15% त बिलो हाल्न पाइन्न भनिदिनु पऱ्यो। जसरी यो आजभन्दा 15-16 वर्ष अगाडि 30% बिलो हाल्न नपाउने एउटा नियम पनि ल्याएको थियो। त त्यो बेला के भयो, 30% बिलो हाल्न पाइन्न भन्यो, तर गरियो के भन्दाखेरि चाहिँ इस्टिमेट लुकाएर राख्ने र 29.9999 जसले अब इस्टिमेट नजिक ठेक्का हाल्छ त्यतिखेर चाहिँ ठेक्का पार्ने एउटा विकृति बढेको हुनाले त्यसलाई हटाइयो। त त्यो पनि वैज्ञानिक थिएन, 30% भन्ने नै अत्यन्त चाहिँ बिलो हो। त्यही कारण ओभरहेड जुन हामीले चाहिँ यदि क्वालिटीको काम गर्ने हो भने हामीले पाउने ओभरहेड भनेको 15% हो, त्यो 15% भित्र मात्रै कम्पिटिसन गर्न पर्नुपर्छ भनेर हामीले चाहिँ एउटा प्रस्ताव नेपाल सरकारले राखेका थियौँ। र तत्कालीन केपी सरकार, ओली सरकारको चाहिँ नेतृत्वको सरकारले चाहिँ यसलाई पोजिटिभ रूपमा लिएर कि अगाडि बढ्ने कुरा पनि अगाडि बढिरहेको थियो। तर अनायासै जेनजी आन्दोलन भइसकेपछि त्यसलाई चाहिँ फेरि चाहिँ यो ओझेलमा परेको छ। र हाम्रो यो माग अहिले पनि जारी छ कि हामी चाहिँ 15%भन्दा बढी बिलो हाल्न पाइन्न भनेर सरकारले चाहिँ भन्नुपर्छ, किनभने क्वालिटी कम्प्रोमाइज गरेर काम गर्न त पाइएन र ओभरहेड भनेको 15% मात्रै भयो भने 15%भन्दा बढी बिलो हाल्न पाइन्न भनेर एउटा नियम ल्याउनु पऱ्यो। र फेरि 15.9 15% बिलो हाल्न पाइन्न भन्दै गर्दाखेरि चाहिँ फेरि 14.999को समस्या आउला भनेर हामीले के भनेको छौँ भने 15%भन्दा बढी बिलो हाल्न नपाइने र त्यतिभित्र हाल्नेहरूलाई चाहिँ एभरेज बिडिङ गरेर मतलब हेरेर जसको चाहिँ एभरेजमा आउँछ त्यसलाई दिने गऱ्यो भनेदेखि यसले चाहिँ क्वालिटी कन्ट्रोल पनि कन्ट्रोल हुन्छ, अत्याधिक बिलो गएर काम गर्न नसक्ने जुन वातावरण छ त्यो पनि कन्ट्रोल हुन्छ, समयमा काम पनि हुन्छ, क्वालिटी काम पनि हुन्छ। यसले चाहिँ देशलाई चाहिँ फाइदा हुने हुनाले यो हाम्रो माग चाहिँ अत्यन्त ठुलो माग छ, अत्यन्त महत्त्वपूर्ण माग छ। र यो माग पुरा भयो भनेदेखि मलाई लाग्छ निर्माण क्षेत्रको चाहिँ 80% समस्या समाधान हुन्छ, किनभनेदेखि रेट भइसकेपछि धेरै कुरा गर्न सकिन्छ, कामहरू समयमा हुन्छ, क्वालिटीको हुन्छ होइन। त्यति मात्रै नभएर हामी कहाँ धेरै निर्माण व्यवसाय भएको नाताले अहिले हामीले चाहिँ 14औँ संशोधनबाट के अरे चाहिँ हामीले 12औँ संशोधनबाट चाहिँ 5वटा प्याकेजभन्दा बढी चाहिँ एउटा निर्माण व्यवसायले एकपटकमा गर्न पाइन्न भनेको छ। त्यसले धेरै सुधार भएको छ।
भनेको तपाईँहरूले जुन छुट्टै कानुन बनाउनुपर्छ भनेर आवाज उठाउँदै आउनु भएको छ नि, निर्माण मैत्री कानुन चाहिन्छ हामीलाई, यो सार्वजनिक खरिद ऐनले चाहिँ काम दिएन भनेको विषय चाहिँ खासमा लो बिडमा गएर अड्किया छ।
लो बिड चाहिँ मेन समस्या हो र यो लो बिड अघि मैले भने जस्तो मेजर समस्या चाहिँ लो बिड नै हो। लो बिड कन्ट्रोल हुने बित्तिकै चाहिँ धेरै कुरा हुन्छ। फेरि यो 15% भन्दा बढी बिल हाल्न नपाउने एभरेज बिड गर्दाखेरि चाहिँ न्यायोचित हुन्छ भन्दा न्यायोचित हुन्छ, किन भन्दाखेरि हामीले चाहिँ 5 प्याकेजभन्दा बढी लिन पाउन्न भनेर हामीले संशोधन गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सबै निर्माण व्यवसायले काम पाउँछन् र सबैले चाहिँ एउटा सही रेटमा काम पाउने बित्तिकै क्वालिटी काम हुन्छ, टाइममा हुन्छ। त्यो भयो भनेदेखि चाहिँ देश विकासमा चाहिँ ठुलो फड्को पार्छ। अहिले हाम्रो चाहिँ अत्याधिक बिलोमा हाल्ने यो जुन समस्या छ त्यसले पनि हाम्रो चाहिँ यो समस्या हो र मेजर समस्या त्यो भित्र छ। र ऐन कानुनमा अरू समस्याहरू पनि छन्, तर अरू समस्याहरू माइनर समस्याहरू हुन्। यो चाहिँ एउटा 15% बिल हाल्न नपाउने एउटा चाहिँ नियम हामी लागू गर्न सक्यौँ भनेदेखि सरकारले यो क्षेत्रमा चाहिँ धेरै समस्याहरू चाहिँ अटोमेटिक समाधान भएर जान्छ।
कतै चाहिँ आयोजना बेकामी भएर बसेका छन्, कतै चाहिँ अगाडि बढाउनु पर्ने आयोजना नै बजेट अभावका कारण अलपत्र अवस्थामा छन्, हैन? हामी पनि बाटोहरूमा हेर्दा सोधपुछ गर्छौँ, विभिन्न समस्याहरू सुनिन्छ। यो चाहिँ तपाईँहरूबाट हामीले सुन्दै आएको अथवा सरकारी निकायबाट सुन्दै आएको चाहिँ रकमान्तरको समस्या हो कि त्यहाँको त्यो आयोजनाको बजेट यदि अर्को आयोजनामा जो आवश्यक छ, अति आवश्यक छ, त्यसमा लानु पर्यो भने पनि यावत समस्याहरू छन् भन्ने सुनिन्छ। यो चाहिँ बहानाबाजी मात्रै हो कि साँच्चीकै त्यहाँभित्र समस्या छ?
यसमा दुईवटा समस्या छ। एउटा चाहिँ के छ भनेदेखि अब राजनीतिक नेतृत्वको जुन पहुँचको आधारमा प्रोजेक्टहरू तयार हुन्छन्, मन्त्रीज्यूहरू चाहिँ 8-10 महिनाको लागि आउने, आफू आइसकेपछि आफ्नो क्षेत्रमा जुन अब भोटरहरूलाई चाहिँ भनौँ मतदाताहरूलाई चाहिँ कमिटमेन्ट गरेको चाहिँ कुराहरू हुन्छन्, बल्ल बल्ल जिन्दगीमा एकचोटि मन्त्री भएको हुन्छ, त्यो बेला उहाँले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ अनावश्यक बजेटहरू लाने चलन छ र त्यो मन्त्रीज्यूले चाहिँ जबरजस्ती चाहिँ प्रोजेक्टहरू त्यहाँ घुसाइदिएका हुन्छन् र त्यो मन्त्रीज्यू चाहिँ चेन्ज हुने बित्तिकै त्यो प्रोजेक्टहरू चाहिँ मतलब लथालिङ्ग हुन्छन्, त्यो चाहिँ अनाथ हुन्छन्, त्यहाँ चाहिँ बजेट प्राप्त हुन। यो कारणले गर्दा तपाईँले भने जस्तो चाहिँ रकमान्तरको समस्याहरू हुने होइन, दुनियाँ समस्या हुने कारण त्यो। त्यही कारण हामीले हाम्रो भनाइ चाहिँ के हो भनेदेखि सरकारले योजनाहरू बनाउँदाखेरि चाहिँ बजेट यो चाहिँ प्रोजेक्ट ब्याङ्कबाट मात्रै लिनुपर्छ र न कि चाहिँ गोजी नेताजीको गोजीबाट चाहिँ दबाबको आधारमा गर्ने त्यस्ता खालको बिना बजेटका चाहिँ थोरै बजेट राखेर मेरो पालामा एउटा टेन्डर मात्रै गरिदिउँ नि त, कमसेकम मेरो पालामा टेन्डर गरेको थिएँ भन्ने पारौँ भन्ने खालको चाहिँ आयोजनाहरू ल्याउनुहुन्न। धेरै ठेकर त्यस्तो छन्। कमसेकम मेरो चाहिँ कार्यकालमा मैले टेन्डर गरेको थिएँ, मेरो एरियामा मेरो ठाउँमा चाहिँ पुल बनाएँ, मैले रोडको लागि चाहिँ टेन्डर गराएँ भन्ने बजेट बिना नराखिदिने र अर्को सरकार आएपछि त्यस्ता बजेट नभएको ठेक्काहरू चाहिँ अलपत्र पर्ने कारणले पनि हामी बदनाम भएका छौँ। त्यस कारण अहिले अब नयाँ सरकार गठन भइसकेपछि चाहिँ कुन प्रोजेक्ट आवश्यक हो कुन आवश्यक होइन भनेर हामीले चाहिँ छुट्याउनुपर्छ र आवश्यक भएको प्रोजेक्टहरू पर्याप्त बजेट राख्नुपर्छ। त्यो भयो भनेदेखि तपाईँले भने जस्तो रकमान्तरको समस्या नै हुन्न र यो चाहिँ हामीले चाहिँ भनौँ यो चाहिँ भनौँ कनिका छडेको जस्तो चाहिँ विकासहरू पनि गर्न आवश्यक छैन।
तपाईँहरूको लागि त्यसले असहज बनाएको छ कि छैन काम गर्दा?
धेरै धेरै असहज बनाएको छ हाम्रो। मैले भने नि अब टेन्डर आएपछि हाम्रो साथीहरू भनौँ न काम नपाएर कामविहीन भएर बसेका छन्, अत्यन्त चाहिँ कम्पिटिसन छ, साथीहरू चाहिँ कामविहीन भएर बसेका छन्, बल्ल बल्ल एउटा टेन्डर निक्लिन्छ, त्यसमा सबैजना हाम फालेर टेन्डर हाल्छन्, हालेको भोलिपल्ट थाहा हुन्छ कि त्यो चाहिँ बजेटै छैन, पर्सिपल्ट थाहा हुन्छ त्यहाँ चाहिँ साइट क्लियर नै भएको छैन, त्यहाँ जग्गा प्राप्ति नै भएको छैन, रुख कटान नै भएको छैन। यस्ता यस्ता कारणले हाम्रो क्रोनिक भएर बसेको हुन्छ। अनि तपाईँलाई थाहा नै छ हरेक वर्ष हाम्रो चाहिँ मूल्य वृद्धि भइरहेको हुन्छ र मूल्य वृद्धि हुँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ मूल्य समायोजन पनि त्यहाँ चाहिँ पाउँदैनौँ होइन। धेरै कारणले गर्दा हाम्रो साथी पीडित भएको, यो चाहिँ हाम्रो चाहिँ बाध्य भएर हामी चाहिँ फसाइएको छ भनौँ न। त्यो हिसाबले हाम्रो साथीहरूले चाहिँ हुन त अब तपाईँहरूले भन्न सक्नुहुन्छ त्यस्तो बजेट नभएको ठेक्कामा किन हाल्यो भनेर तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ, तर हामी एउटा निर्माण व्यवसायीको हिसाबले, पेसा व्यवसायको हिसाबले सरकारले आह्वान गरेको ठेक्कामा पैसा छैन भनेर हामीले चाहिँ भन्न सक्ने अवस्था रहेन। त्यो हिसाबले गर्दा हामी आशावादी भएर काम गर्छौँ, जब काम पार्छौँ त्यहाँबाट चाहिँ अब बजेट नहुने होइन, दुनियाँ समस्याहरू आउने, कामै अगाडि बढाउन नसक्ने भएकोले हामीले चाहिँ पीडामा भएको र त्यो पीडाको कारणले हामीलाई बदनाम पनि भएको छ। यी ठेकदारहरू फटा हुन्, चोर हुन्, यिनीहरू काम गर्दैन भन्ने एउटा आम पब्लिक पनि हामी चाहिँ एउटा एकदम बदनाम भएर हामी बाँच्न बाध्य पारिएको छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब एक दुईवटा मात्रै कुरा राख्छु म हजुरलाई। त्यसो भए यो जति पनि समस्याको कुरा गऱ्यौँ होइन, एउटा चाहिँ एउटै संयन्त्र बनाएर चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन? हामीले जस्तै तपाईँहरू कहिले अर्थमा धाउने, कहिले पूर्व भौतिकमा धाउने, कहिले उता विभागमा धाउने होइन, यावत समस्याहरू छन्, दौड्या दौडी हुनुहुन्छ तपाईँहरू, तर समस्या चाहिँ जहाँको तहीँ छन्। जस्तै एउटा पुनर्निर्माण प्राधिकरणले चाहिँ भूकम्पको बेला समग्र नेपालमा क्षतिग्रस्त संरचनाहरूलाई चाहिँ एकीकृत ढङ्गले काम गर्यो होइन, हुँदो रहेछ नि त, धेरै संरचनाहरू ठडिए। अहिले पनि लथालिङ्ग आयोजनाहरूलाई चाहिँ त्यस्तै एकद्वार प्रणाली एउटा संयन्त्र बनाएर काम गर्न सकिन्छ?
हाम्रो एउटा अहिले हामीले राखिरहेको मागमध्ये एउटा महत्त्वपूर्ण माग यो पनि हो। अहिले यो निर्माण प्राधिकरण जस्तो एउटा चाहिँ स्वायत्त होइन, जसले चाहिँ वान डोर सिस्टममा सबै कुरा गर्न सकोस्, त्यस्तो खालको चाहिँ एउटा प्राधिकरण हामीले गठन गर्न पायो भने राम्रो हुन्थ्यो भनेर हामीले भनेका छौँ। अब अहिले हाम्रो चाहिँ लथालिङ्ग हुन कारण के भनेदेखि अर्थ मन्त्रालयले बजेट पास गर्नुपर्ने, विकासीय मन्त्रालय अर्थ मन्त्रालयमा चाहिँ रकमान्तरको लागि अथवा चाहिँ बजेट निकासको लागि गइरहनु पर्ने, अनि पिपिएमओले चाहिँ अब एउटा चाहिँ भनौँ न पिपिएमओको चाहिँ प्रायोरिटी नै कम छ, त्यहाँ पिपिएमओ जस्तो एउटा चाहिँ हाम्रो चाहिँ ऐन कानुन र त्यसलाई निगरानी गर्ने एउटा संस्था एकदम बेवारिसी भएर बसेको छ होइन। त्यहाँ कर्मचारीको चाहिँ अभाव छ होइन, त्यहाँका सफ्टवेयरहरू चाहिँ एकदम बेकामै छन्। अब टेन्डर हाल्दाखेरि तपाईँको चाहिँ अब टेन्डरै अगाडि जान बढ्दैन होइन। अब धेरै कुरा डेटा सिस्टमहरू चाहिँ राख्न बाँकी छ। यो हिसाबले एउटा तपाईँले भने जस्तो गरेर एउटा निर्माण प्राधिकरण हामीले गठन गरेर एकद्वार प्रणालीबाट धेरै कुरा गर्न पायो भनेदेखि यो सेक्टरको चाहिँ अलिक कायापलट हुन्थ्यो भन्ने हाम्रो त्यो माग छ र त्यो हुन जरुरी पनि छ।
मुलुक अहिले सङ्कटमै छ, एउटा ठुलो अन्यलका बिचमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब डेफिनेटली हामी पेसाकर्मी हौँ, हामी आशावादी हुन नै पर्छ होइन, किनकि यो आशावादी भएन भने अगाडि बढ्न पनि सकिन्न। अब हरेक पीडाको पछाडि केही न केही पछि भनौँ अब यो चाहिँ कालो बादलमा चाहिँ चाँदीको घेरा हुन्छ भने जस्तो गरेर धेरै समस्याहरू छन्, तर ती समस्या हुँदाहुँदै पनि अब केही पोजिटिभ डिरेक्सनमा अगाडि बढ्छ भन्ने हामी आशावादी त हुनैपर्छ।
अब अन्त्यमा चुनावको लागि नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको रूपमा दाबेदार हुनुहुन्छ, एउटा सानो अपिल पनि गरिदिनुहोस् यहाँको जो मतदाताहरू हुनुहुन्छ उहाँहरूको लागि।
अब यसबाट हाम्रो चाहिँ करिब करिब 970को हाराहारीमा चाहिँ मतदाताहरू हुनुहुन्छ होइन। त्यो हिसाबले हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि यो हाम्रो पेसा गर्ने थलो हो होइन। हामी धेरै साथीहरू चाहिँ कुनै कुनै पार्टीमा आबद्ध छौँ। त्यो हिसाबले हामी चाहिँ त्यो हुँदै गर्दाखेरि पनि सबै पार्टीसँग आस्था राख्ने साथीहरूको चाहिँ त्योभित्र पनि राम्रो साथीहरू छन्, नराम्रो साथीहरू पनि छन्। त्यस कारण हामीले चाहिँ हरेक पार्टी हरेक चाहिँ आस्था राख्ने साथीहरूको चाहिँ एउटा टिम बनाएर होइन, एउटा राम्रो टिम बनाएर, एउटा व्यावसायिक टिम बनाएर हाम्रो यो पेसालाई मर्यादित गर्नको लागि चाहिँ पेसा बुझेको, संस्था बुझेको टिमहरू हामी बनाएर अगाडि बढ्दैछौँ र तपाईँहरूको हरेक जिल्लाबाट हामीले प्राप्त सुझावहरूलाई हामीले चाहिँ एकमुष्ट हामीले चाहिँ अगाडि बढेर एनालाइसिस गरेर हामीले एउटा आफ्नो एजेन्डासहित हामी आउँदैछौँ र तपाईँहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गर्ने क्रममा अलिकति एनालाइसिस गरेर कुन टिमलाई, कुन पार्टीलाई होइन, हामी कुन चाहिँ साथीहरूलाई जिताउँदाखेरि ठिक हुन्छ भनेर तपाईँहरूले चाहिँ एनालाइसिस गर्नुहोला। किनकि यो चाहिँ हामी चाहिँ फुर्सदमा चाहिँ गल्ती गर्ने, हतारमा गल्ती गर्ने, फुर्सदमा पस्ताउने नगरिकन हामीले चाहिँ यो समयमा हामीले चाहिँ सही नेतृत्वलाई दिन पायौँ भनेदेखि अगाडि बढ्न सकिन्छ। र हामीले चाहिँ यो दुई कार्यकाल रवि सिंहको नेतृत्वमा हामीले जुन किसिमको एउटा एकदम इमान्दारीपूर्वक हामीले चाहिँ खटेर जुन गरेका छौँ, धेरै कुरा चेन्ज गऱ्यौँ, धेरै कुरा गर्न बाँकी छ, त्यसलाई निरन्तर दिनको लागि पनि यहाँहरूले चाहिँ हामीलाई जिताउनु हुनेछ। र यो चाहिँ आउने 3 वर्षीय कार्यकालमा निर्माण क्षेत्रमा देखिएका यावत समस्याहरूको चाहिँ धेरै हदसम्म हामी समाधान गरेर अगाडि बढ्न सक्छौँ र यो पेसालाई मर्यादित बनाएर जुन हिसाबले आम पब्लिकले, आम मिडियाले बुझ्ने गर्नुभएको छ त्यसको चाहिँ करेक्सन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ अठोट छ। त्यसलाई पुरा गरिदिनु म सबै मतदाताहरूमा अनुरोध गर्न चाहन्छु।
हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष आङदाेर्जे लामा, एडी लामा, जो चाहिँ पेसाले आफू सिभिल इन्जिनियर हुनुहुन्छ। करिब 3 पुस्ता उहाँको यो निर्माण क्षेत्रमै बित्यो भने अब आउँदै गरेको नेपाल निर्माण व्यवसायी महासङ्घको 13औं अधिवेशनबाट अध्यक्षको रूपमा आफूलाई उभ्याउने कोसिस गर्नुभएको छ र उहाँको सार्वजनिक अपिल पनि छ। उहाँको व्यक्तिगत क्षमतालाई, निर्माण क्षेत्रप्रतिको व्यक्तिगत इमान्दारितालाई पक्कै पनि यो क्षेत्रमा जोडिनुभएका शुभेच्छुकहरूले अनुसरण गर्नुहुनेछ र हातेमालो गर्नुहुनेछ भन्नेमा हामी पनि आशावादी छौँ। अध्यक्षको रूपमा देख्न पाइयोस्, यहाँलाई हार्दिक शुभकामना।
Thank you, धन्यवाद।
हस्।